आज मङ्सिर 4 गते, मङ्सिर 7 गते आउँदैछ। मङ्सिर 7 गतेको मिति नजिकिँदै गर्दाखेरि मङ्सिर 7 गते के हुने हो भन्ने खालको कौतूहलता नेपालीहरूमा जागेको छ। यति बेला मङ्सिर 7 गते दुर्गा प्रसाई भर्सेस महेश बस्नेत भनेर पनि भनिएको छ मङ्सिर 7 गतेको दिनलाई। र दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्दैछन् काठमाडौँमा, देशैभरिका नागरिकलाई काठमाडौँमा उठाउने र एउटा त्यहाँ महाअभियान पनि उनले छेडिसकेका छन् र त्यो महाअभियान अन्तर्गत एउटा ठुलो कार्यक्रम, बृहत कार्यक्रम हुँदैछ। के के हुँदैछ थाहै छैन। र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ दुर्गा प्रसाईले सुरुवात गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कास्की संयोजक हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। धर्मजी, तपाईँलाई स्वागत छ।
स्वागत, नमस्कार।
सबभन्दा पहिला त तपाईँहरू हजारौँको सङ्ख्यामा पोखराबाट, कास्कीबाट दुर्गा प्रसाईको यो अभियानमा साथ दिन, सफल पार्न, कार्यक्रम सफल पार्न काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर।
10,000 भन्दा बढी जाने कुरा सुनिएको छ।
हजुर। अब यो यस्तो, अब यो समस्या आफै व्यक्तिमा भएको समस्या नै बाहिर व्यक्त गर्न नसकेको अवस्था अहिले। र दुर्गा प्रसाई भनेको एउटा चाहिँ जनताको समस्या, पीडितहरूको समस्या बोकेर हिँड्नुभएको एउटा अहिले चाहिँ नायकी भएर हिँड्नुभएको छ। किनभने उहाँ अहिले मेन भएर हिँड्नुभएको अवस्था छ होइन। उहाँले हामीलाई चाहिँ जुन समस्याबाट समाधान हुन्छ, जस्तै वित्तीय क्षेत्रको क्रममा भए, व्यावसायिकहरूको चाहिँ पीडाको समस्या भए, जस्तै यही हाम्रो चाहिँ तपाईँको चाहिँ लघुवित्तहरूको समस्यालाई लिएर सुरुवात गरेर अगाडि बढेको अवस्था हो। त्यही अवस्थालाई उपयुक्त लाएर ठिक छ भनेर चाहिँ सुरुमा हाम्रो यो नलपुरबाट सुरु भएको, एक नम्बर नलपुर जिल्लाबाट सुरु भयो, दोस्रो नम्बर चाहिँ क्रमशः चाहिँ अन्य जिल्लाहरूबाट हुँदै जाँदाखेरि चौथो पाँचौँ नम्बरमा चाहिँ हाम्रो कास्की जिल्लाबाट पनि यो सुरु हुँदै आएर एउटा अभियान चाहिँ सबेरिया चोकमा चाहिँ भई सबेरिया हलमा सुरु भएको चाहिँ मैले थाहा पाएँ। त्यसमा उपस्थित हुन नसके पनि त्यसको केही 1 देखि 1.5 महिनाको पछाडि म चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको सचिव भएर काम गर्न पाएँ अथवा समिति गठन भयो कास्की जिल्लाको। त्यसको चाहिँ त्यही क्रममा चाहिँ यही अभियान क्रमशः जाने गर्ने क्रममा प्रदेश गठन हुने अथवा वडा गठन हुने सबै ठाउँमा चाहिँ गठन गर्ने क्रममा फेरि त्यही नेतृत्व मैले अध्यक्ष, कास्की जिल्लाको अध्यक्ष लिनुपर्ने भएको हुनाले म चाहिँ सचिवबाट अध्यक्षमा चाहिँ पदमा चाहिँ नियुक्ति भएँ।
यो त तपाईँको अभियानमा तपाईँ कसरी अध्यक्ष हुनुभयो त्यो थियो होइन।
हजुर।
मूल गरी अब मङ्सिर 7 गतेमा फोकस हुन् होइन।
हजुर।
मङ्सिर 7 गते के हुँदैछ?
मङ्सिर 7 गते यही अभियानकै जुन सुरुवातका अभियानका कुराहरूलाई पुरा गर्नको लागि एउटा चाहिँ दिन तोक्नै पर्ने भएको हुनाले केन्द्रबाट अथवा चाहिँ अध्यक्ष मण्डलबाट चाहिँ मङ्सिर 7 गते तोकेको अवस्था हो। त्यसलाई सपोर्ट गर्नको लागि प्रत्येक जिल्लाबाट, नेपाल राज्यभरिको प्रत्येक जिल्लाबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरेर अगाडि बढेको अवस्था छ। मेन कुरो के छ भने त्यो समस्या भनेको सबैको समस्या, प्रत्येक व्यक्तिको समस्या। कोही व्यक्ति बाहिर व्यक्त गरेर आउनुभएको छ, कोही भित्री रूपमा चाहिँ सपोर्ट गर्न खोज्नु भएको छ, कोही धर्म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर चाहिँ कोहीले धर्मलाई चाहिँ अगाडि बढाएर जानुभएको छ, कोहीले राष्ट्रिय।
हामी टपिक वाइज अहिले जाउँला है एकैछिनमा।
हजुर हजुर हजुर
तर मङ्सिर 7 गते के हो? परिवर्तनको दिन हो यो, एकदम ठुलो दिनको रूपमा, ठुलो अभियानको रूपमा यहाँ यो मङ्सिर 7 गते त के के नै हुँदैछ भन्ने खालको दिनको रूपमा विश्लेषण गरिएको छ, टिप्पणी हेरिएको छ होइन।
हजुर हजुर।
सामाजिक सञ्जालमा मोबाइलमा हेऱ्यो तपाईँको दुर्गा प्रसाईको चेतावनी महेश बस्नेतलाई, महेश बस्नेतको चेतावनी दुर्गा प्रसाईलाई, दुइटैले एकले अर्कालाई भुसुना भन्ने, सकाइदिन्छु भन्ने होइन। र दुर्गा प्रसाईले, तपाईँले त पक्का पनि उहाँको अभियानमा लाग्नुभएको व्यक्तित्व, उहाँले भन्नुभएको छ कि मङ्सिर 7 गते हामी राजधानी कब्जा गर्छौँ।
अब यो भनिरहँदाखेरि कुनै व्यक्तिगत, यो पार्टीगतको लडाइँ होइन। यो पार्टीगत र व्यक्तिगत लडाइँको कुरालाई मैले त्यो हो भनेर मैले भन्न सक्दिनँ। त्यो कुरामा चाहिँ भोलि अर्को दुईजना फेरि चाहिँ त्यसरी डिस्कस होला अथवा त्यही कुरामा जाला, त्यो कुरा चाहिँ त्यता लिएको अवस्था होइन। यो अभियान भनेको टोटल्ली समस्या परेका साथीहरूको चाहिँ समाधान र राज्यले गर्नपर्छ, सुधारेर जान सक्नुपर्छ। यदि सुधारेर जान सकिन्न भने परिवर्तन चाहिँ ल्याउनुपर्छ भनेर जनताहरू आफै उठेको यो आन्दोलन नै यो के अरे मङ्सिर 7 जनताको साथ भनेर यो एउटा चाहिँ नारा नै चाहिँ कायम गरिएको छ, तय गरिएको छ। यसलाई सफल बनाउन कुनै कुनै अन्य पार्टीहरू यो व्यक्ति ऊ व्यक्ति भनेर व्यक्तिगत रूपमा कसैले दुर्गा प्रसादलाई सपोर्ट भनेर हिँडेको अवस्था यो होइन। यो उहाँले ल्याएको अभियान सबै नेपाल अधिराज्यभरिका जनताहरूको मनभित्र छ, व्यक्त गर्न नसके तापनि यो सफल पार्न पर्ने अवस्था छ। जबकि जसले सको, जो भ्रष्टाचारी छ, जो अनैतिक काम गरे जो चाहिँ व्यावसायिक छ, त्यसलाई सही तरिकाले मूल्याङ्कन नगर्ने, म गर्छु भनेर गएर तलबाट खर्च गर्ने र केन्द्रबाट गएर त्यही पैसा उपर गर्ने मात्रै सबै नेताहरू भएको हुनाले त्यसको विरुद्धमा यो चाहिँ होला, ठिक छ। यो आजबाटै जाँदै गर्दा मङ्सिर 7ले चाहिँ अन्य मागहरू पुरा हुँदै गर्दा सम्पूर्ण भनेअनुसारका माग पुरा भए त्यहीँबाटै समाधान हुन नि सक्ला। यदि माग पुरा भएनन् र यदि अहिले चाहिँ नेपाली जनतालाई प्रत्येक व्यक्तिलाई घर छोडेर रोडमा जान पर्ने, बैङ्क वित्तीय संस्थाले चाहिँ घर ताला लगाइदिने, आफ्ना श्रीमान श्रीमती चाहिँ डिभोर्स गर्न पर्ने बाध्य बनाउने, बालबच्चाहरू पढ्न नपाइकन चाहिँ बिचल्ली भएर हिँड्न पर्ने, नेपालीहरू चाहिँ के गर्छु भन्ने मानसिकता भएका साथीहरू विदेशी नपाउने पर्ने, यही वातावरण भयो भने मङ्सिर 7ले मात्रै परिवर्तन ल्याउन सकेन भने कति समय थप गरेर हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ यो आम परिवर्तन गरेर भोलि ठिक छ अभियानकै परिवर्तन भएर भोलि राजनीतिमै परिणत भएर हुन सक्ला अथवा कसरी हुन्छ, यो परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू जनताहरूको मेरो एकदम माग छ जस्तो लाग्छ अहिलेको मतमा।
भनेपछि जो तपाईँहरूको यो अभियान राजनीतिमै परिवर्तन हुन सक्छ भन्नु खोज्नुभयो तपाईँले, तपाईँ जस्तो अभियन्ताले अहिले देशैभरिबाट, जस्तै तपाईँ कास्की संयोजक हुनुहुन्छ, अब विभिन्न जिल्लाका संयोजकहरूले यो अभियान सफल पार्नका लागि यहाँबाट धेरैभन्दा धेरै मान्छेहरू सङ्ख्या सहभागिता गराउनका लागि मङ्सिर 7 राजा फर्काउने दिन काठमाडौँ हिँड भनेर हिँड्नु भन्नुभएको छ अरे।
हजुर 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 हजुर। होइन होइन, त्यो कुरा चाहिँ गलत हुनसक्छ। किनभने राजा चाहिँ न तपाईँको राजा कुनै व्यक्तिले चाहेर चाहिँ गएको अवस्था हो, न राजा कुनै व्यक्तिले चाहेर आउने अवस्था हो। यो कुरामा मैले हजुरलाई भनिसकेको अवस्था छ। यो आम नेपाली चाहिँ बच्चादेखि वृद्धसम्मका चाहिँ बुझ्ने मान्छेले सबैले बुझ्न जरुरत छ। जसले पनि जुन ठाउँमा छ, म मेरो घरमा चाहिँ सम्पूर्ण कुरा चाहिँ सफल छ, राम्रो छ भने त्यो घर राम्रो हुन्छ। त्यो घर भनेकै चाहिँ नेपाल हो। नेपाल भन्ने नै भित्रका हामी सबै घरभित्रका परिवार हौँ। त्यही भएर कुनै कुरा व्यक्तिले यो गरौँ ऊ गरौँ भन्नुभन्दा नि गलत व्यक्तिले चाहिँ फाइदा उठाएको अवस्था छ। अहिले चाहिँ के हो भने त्यही फाइदा चाहिँ बैङ्क वित्तीय संस्थाहरूका सबै गलत भन्न मिल्दैन। बैङ्क वित्तीय संस्था वित्तीय संस्थाहरूदेखि लिएर अन्य चाहिँ आर्थिक कारोबार गर्ने बेच्ने संस्थाहरू लगायत सम्पूर्ण चाहिँ लाई यत्तिकै गलत गरे भन्ने कुरो होइन। त्यसमा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको त्यसभित्र धेरै जसो सङ्घ संस्थाहरूले वित्तीय क्षेत्रहरूले पनि अलिकति अनैतिक काम गरेको अवस्था छ। जस्तै मैले आज 5% ब्याज दर लिएछु भने तपाईँको चाहिँ त्यही बढेर 10% भएको अवस्था छ। 10%मा लिएको छ भने 20% बनाएको अवस्था छ। यी कुराहरूलाई समायोजन गरेर सबै गरिबीहरूले चाहिँ न्याय पाउनु पर्यो, होइन?
भनेको वित्तीय समस्या समाधानका लागि तपाईँहरू काठमाडौँ जान लाग्नुभयो।
वित्तीय समस्या भनेको त एक नम्बरै हो। हाम्रो सुरुको एजेन्डा हो यो अभियान सुरु हुँदाखेरिको वित्तीय समस्या भनेको एक नम्बर हो। र त्यसपछिका कुराहरू व्यावसायिक चाहिँ गर्ने वातावरण भएन। जस्तै तपाईँको भ्रष्टाचार बढी भयो। जस्तै 5 लाखको चाहिँ एउटा चाहिँ टेन्डर परे हुन्छ भने 1.5-2 लाख रुपियाँ चाहिँ अरू चाहिँ बिचौलियाले खाएको अवस्था छन्। कतिपय कुराहरू केही नभए पनि 50,000 खायो भने नि त 50,000 त चुहावट भयो नि त। यस्ता चुहावट नहुनको लागि र यस्ता निरङ्कुश यस्ता चाहिँ समस्याहरूलाई समाधान गर्नुपर्छ। व्यापार गर्नेले व्यापार गर्ने वातावरण पाउनु पर्यो। ब्याज बैङ्कमा लिएको चाहिँ व्यक्तिले लिन तिर्ने वातावरण बनाइदिनु पर्यो। र यी कुराहरू सबै कुराहरूको व्यवस्थापन गर्ने भनेको त कानुन छ भनेर त कानुनले त मात्रै त गरे आउँदैन। गर्ने भनेको त राजनीतिक दलहरूले का एजेन्डामा भएका कुराहरू, देशमा उठेका समस्याहरू, जनताका आवाजहरूलाई उहाँहरूले सही समयमा र सही तरिकाले चाहिँ समाधान गर्न सक्नुभयो र यी माग पुरा भयो भने मङ्सिर 7 तपाईँको चाहिँ जनताको साथ भनेको चाहिँ सफल भयो भने त्यहीँ सीमित हुनसक्छ। यदि भएनन् उहाँहरूले चाहिँ अन्य तरिकाले भयो भने देशमा चाहिँ अन्य तरिकाले जनताहरू के भने हामी मर्न तयार छौँ, जे गर्न भोग्न तयार छौँ। हामी घरबाट चाहिँ घर झुन्डिएर एक्लै मर्नभन्दा त हामी वहीँ सडकमै मर्नुपर्छ कि दलहरूकै अगाडि मर्नुपर्छ कि मन्त्री परिषदकै अगाडि गएर मर्नुपर्छ कि जहाँ आन्दोलन छ हामी त्यहाँ मर्न तयार छौँ। तर हामीले चाहिँ एउटा परिवर्तन गर्नु पऱ्यो, हाम्रा माग पुरा हुनु पऱ्यो। माग पुरा नभए जबसम्म चाहिँ भनेअनुसार हुँदैन तबसम्म चाहिँ हामी चाहिँ घर फर्केर अर्थ छैन भन्ने कुराहरू अहिलेको मेरो भ्यूबाट म लगायत सम्पूर्ण चाहिँ जनताहरूको समस्या के छ भने घर बसेर पसल खोलेर चाहिँ के अरे बुनी हुँदैन भने त्यस्तो गरेर पसल खोलेर व्यवस्थापन के अरे गर्नुभन्दा जहाँबाट समस्या आएको हो, जुन राज्यबाट जुन ठाउँबाट समस्या आएको त्यही ठाउँमै गएर सबै कुराहरू चाहिँ समाधान गर्नुपर्छ। अब हामी त्यसको लागि चाहिँ जे गर्न पनि हामी तयार छौँ, मर्न पनि हामी मर्छौँ, अरू के त्याग्नुपर्छ त्यो तयार छौँ भन्ने कुराहरू अहिलेको जनताको चाहिँ त्यो आवाज छ।
अब तपाईँहरूको माग, अब अझै पनि म तपाईँको यो मङ्सिर 7मै फोकस गर्छु होइन। तपाईँले धेरैभन्दा धेरै मान्छे सहभागिताका लागि ठाउँ ठाउँमा भेट गर्दै हिँड्नु भएको छ, विभिन्न मान्छेहरूलाई अनुरोध आग्रह गर्दै हिँड्नु भएको छ।
हजुर हजुर,
को कोसँग मिटिङ गर्नुभयो, को कोलाई लिएर जाँदै हुनुहुन्छ?
यो हामीले चाहिँ हजुरहरू तपाईँहरू जानैपर्छ भनेर माग गरेको पनि छैनौँ, नमस्कार गरेको पनि छैनौँ, भेट गरेको पनि छैनौँ। तर मेन कुरो चाहिँ के हो भने तपाईँ जब हामीसँग चाहिँ समस्या परेर ठोक्किनु भएको थियो नि, जस्तै मानौँ चाहिँ तपाईँको चाहिँ कुनै एउटा सहकारीको एउटा ऋणी ठोक्किनु भयो भने त्यो सहकारीसँग कारोबार गरेका अन्य ऋणीहरू पनि त्यो ऋणीसित ठोक्किए, त्यो एकजनासित ठोक्किनु भनेको हामीसँग कति त्योसित कारोबार गरेका समस्या परेका थिए उहाँहरू ठोक्किनु भयो। अनि त्यस्तै गर्दाखेरि प्रत्येक त्यही सहकारीकोबाट अर्को सहकारी यहाँ पनि कारोबार भएको छ भने त्यहाँ पनि क्रमशः ठोकिएको अवस्था, किनभने लोन गर्ने क्रममा, ऋण लिने क्रममा एउटा व्यक्तिले दुई तिन ठाउँमा लिनु सहकारीमा अथवा बैङ्कमा कारोबार गरेको भेटिएको अवस्था हुनु। त्यसरी चाहिँ टच हुँदै जाने क्रममा त्यहाँबाट चाहिँ कुनै धर्म संस्थाहरू होइन, धार्मिक संस्थाहरू, किनभने यो धर्म संस्कृति र राष्ट्रियता भनेर जुन चाहिँ जोडिएको हुनाले उहाँहरूले पनि के हो भने यो चाहिँ वित्तीय मुद्दा मात्रै होइन है, यिनीहरूले चाहिँ देश पनि चाहिँ अप्ठ्यारोमा पारेको अवस्था। कहिले कहिले चाहिँ तपाईँको चाहिँ सिमानाका कुरा आउँछ, कहिलेकाहीँ कुनै धर्ममा विवाद आउँछ, कुनैको शालिग राख्नुपर्छ भन्ने आउँछ, कुनैको शालिग फाल्नुपर्छ भन्ने आउँछ। यस्ता यस्ता समस्याहरू आएको हुनाले हिजो मात्रै एउटा चाहिँ हाम्रो यो सरनकोटमा एउटा के थियो भने माथि एउटा भोग दिने मन्दिर, तल चाहिँ कस्तो हुन्छ भने भोग नदिने मन्दिर, जस्तै त्यस्तै दुई तिनवटा मन्दिर जस्तै लस्का सँगै ठाउँमा छन् त्यहीँ विवाद छ। जस्तै यी कुराहरू कतिपय कुराहरू बुझेर विवाद छ, कतिपय कुराहरू मिचिएर विवाद छ के। त्यही भएर यी कुराहरूलाई समाधान गर्न नआउनु भनेकै राजनीति अथवा चाहिँ यो अभियान जस्तो लाग्यो के, किनभने जहाँ गएर नि त्यहाँ ठोकिन त एक ठाउँमै रहेछ क्या लास्टमा त। त्यही भएर जति धेरै गाँठे एकारे बाटे पनि गाँठो एउटै भने जस्तो हाम्रो एजेन्डा भनेको, हाम्रो अहिलेको माग भनेको, म लगायत नेपाली जनताको माग भनेको व्यवसाय गर्नेले गर्न पाउनु पर्यो, वित्तीय संस्थादेखि लिएर अन्य ठाउँबाट गर्न पर्नेले गर्ने ठाउँमा मात्रै सहकार्य गर्न पर्यो, अनैतिक काम गर्न भएन। जस्तै जे शर्तमा चाहिँ लोन दिएको छ त्यो शर्त अनुसार गर्नु पर्यो, जो शर्तमा चाहिँ के अरे आफ्नो कार्यान्वयन कार्यक्रम गर्न भनेर चाहिँ गरिएको थियो त्यही अनुसार गरेको हुनु पर्यो। जस्तै मन्त्री लगायत अथवा चाहिँ यो कार्यदलहरूदेखि लिएर तपाईँको चाहिँ यो प्रतिनिधिहरू सबैले आफ्नो आफ्नो ठाउँबाट जे जे गर्नुपर्छ त्यो ठाउँबाट त्यही अनुसारले राम्रो तरिकाले गर्यो भने त यो समस्या त आउनु थिएन होला।
नेपालीहरूमा चाहिँ यही वित्तीय समस्या धेरैमा छ र उहाँले चाहिँ एउटा समूहमा सबैलाई लिन सक्नुभयो क्या, त्यो सेन्टिमेन्ट क्याच गर्नुभयो।
हजुर,
सबै अब सबै एउटा पीडामा छन्, वित्तीय पीडा सबैमा छ।
हो,
यो बेलामा मैले यदि यही विषयमा आन्दोलन छेडेँ भने, यसलाई मूल मुद्दा बनाएँ भने त मैले सबै नेपालीहरूलाई लिन सक्छु, एक गर्न सक्छु, ठुलो समूह बनाउन सक्छु भनेर उहाँले समूह निर्माणमा लाग्नुभयो र दिनुभयो, जोड्नुभयो, राष्ट्र जोड्नुभयो, राष्ट्रियता जोड्नुभयो, धर्म जोड्नुभयो
हजुर
र सबैलाई
हजुर।
एउटा शक्ति केन्द्रको रूपमा उहाँ उदाउन खोज्नु भएको छ।
यो कुरा पनि के हुनसक्छ भने जस्तै त्यो ठाउँमा एउटा मेन एजेन्डा लिएर हिँडेर मेन एउटा हाम्रो चाहिँ सुरुबाट स्थापना गरेको संयोजक भनौँ न, अब हाम्रो अध्यक्षज्यू उहाँ भएको हुनाले उहाँको ठाउँमा उहाँ आफैमा व्यवसायी नै हो होइन, उद्योगपति नै हो। किनभने उहाँले नै केही शर्तको आधारमा लोन लिन लाउनु भएको थियो अथवा लोन लिनुभएको थियो, सो अनुसारको चाहिँ कार्यान्वयन गरिएन। जस्तै अहिले सुनिरहेको अवस्थामा के छ भने रोका गरिएछ, दिन्छु भनेर सबै चाहिँ रोका गरेको छ, हरेक कुराहरू चाहिँ प्रक्रिया पुगेका छन् तर पैसा नदिएको अवस्था मैले सुन्ने क्रममा अरू अन्य कुरा जे भए पनि यो कुमारी ब्याङ्कको चाहिँ उहाँले मुद्दा जित्नुभयो भन्ने कुरो मैले सुनेको अवस्था हो। यस्तै समस्याहरू अरूका पनि छन्। जस्तै उहाँले आफ्नो स्वार्थको लागि आफ्नो व्यक्तिगत धारणालाई चाहिँ माथि उकास्न र त्यही कुरालाई लिएर चाहिँ जनतालाई उचालेको जस्तो मलाई लाग्दैन। किनभने एकजना व्यक्तिले यो समस्या छ भनेर उठाउनु भनेको भनिन्छ जहाँ जसले चाहिँ काम गर्छ उसले अवसर पाउँछ, त्यो गर्ने मान्छेले पाउने हो, त्यो स्वाभाविकै छ। र त्यसमा चाहिँ उहाँको जस्तो समस्या जब उहाँ पर्नुभयो नि समस्या यो रहेछ भन्ने भएपछि उहाँसँग जोडिएका जुन एकजना जोडियो, अर्को जोडियो, अर्को जोडियो, समस्या भएका साथीहरू जोडियो, वास्तवमा यो रहेछ। जबकि जे पीडा थाहा भोग्या हुन्छ त्यही थाहा हुन्छ क्या होइन र आफ्नो आफ्नो विभागको कुरो हुन्छ। जस्तै वकिलको विभागको कुरो वकिललाई थाहा हुन्छ। म एउटा छपाईतिरको डिपार्टमेन्ट मेरो अफसेट प्रेस हो, सगरमाथा अफसेट प्रेस भन्ने पर्सेन्ट चोकमा छ। जस्तै कति पेपर काटेर कति टुक्रा हुन्छ भन्ने मलाई थाहा हुन्छ, कसरी छाप्ने भन्ने मलाई थाहा हुन्छ। जस्तै आफ्नो आफ्नो विभागको आफूलाई थाहा हुन्छ भने त्यसमा जे कुरामा चाहिँ थाहा भयो, जे कुरा भोगियो नि भोग्नु हो, थाहा हुनु भनेकै भोग्नु हो। त्यसको चाहिँ त्यही बारेमा नै अगाडि बढ्नु भनेको सफलता हो मेरो बुझाइमा। त्यही कुरालाई लिएर जाने क्रममा उहाँसँग चाहिँ सबै समस्यामा परेका साथीहरू जोडिए। क्रमशः जोडिने क्रममा एउटा चाहिँ उहाँले कमिटी गठन गर्नुभयो अथवा दर्ता गर्नुभयो, यो चाहिँ महाअभियान दर्ता गर्नुभयो। त्यसपछि मन्त्री के अरे अध्यक्ष मण्डल हजुर
ठिकै छ। त्यसपछि प्रक्रियागत रूपमा के के भयो भन्ने कुरा भन्दा पनि अहिले अब तपाईँहरू 11,000 गण्डकी प्रदेशबाट
हजुर अनुमान गरिएको अवस्था हो। त्यसमा चाहिँ धेरै साथीहरू चाहिँ प्लेन र तपाईँको चाहिँ कोही आफ्नै घरबार गएको अवस्था, कोही प्लेन टिकटै गएको अवस्था पनि छ, वृद्धहरू गइसकेको अवस्था, धेरै साथीहरू गइसकेको अवस्था छ।
गइसके, हिँडिसके,
बुवा हजुरबा जुजुबाजे उहाँहरू लेभलको मान्छेहरू पनि झन् धेरै गएको अवस्था छ। किनभने यो राष्ट्रसँग जोडिएको कुरा भएको हुनाले, राष्ट्र राष्ट्रियतासँग जोडिएको कुरो भएको हुनाले उहाँहरू पनि धेरै गएको अवस्था छ। यो धार्मिक
अनि आशा अपेक्षा के रहेछ जानुपर्ने कारण?
अब यस्तो छ। अब कतिपय कुराहरू के छ भने तपाईँको
परिवर्तन चाहिँ के हुन्छ? मूल कुरा
परिवर्तन भनेको आजसम्म मैले बुझेर यो थाहा पाए अनुसारको कुरो के छ भने जबसम्म यी मागहरू छन् नि, जुन उपयुक्त मागहरू छन् नि, जस्तै वित्तीय होइन, यी चाहिँ हामीले चाहिँ केन्द्र मार्फतै चाहिँ पेस गर्ने भनेर चाहिँ निर्णय गरेको अवस्था छ।
ठ्याक्कै भनिदिनुहोस् न, एउटा दुईवटा मागहरू एकदम सटिकमा
त्यो हजुर त्यसमा चाहिँ के छ भने वित्तीय मुद्दाहरू वित्तीय क्षेत्रमा सबै परे होइन।
यहाँबाट पनि बताइदिनुहोस् छ भने तपाईँको सटिक माग मुख्य गरी।
व्यावसायिक आज बन्द गरेर हिँडेको छ, त्यसले चाहिँ खुलेर व्यवसाय गर्न सकेको अवस्था छैन। कर्मचारी राखेको छ, कर्मचारीले तलब दिन सकेको अवस्था छैन। त्यो व्यवस्थापन नभएपछि गाह्रो भयो। र बैङ्कले चाहिँ बैङ्कका प्रत्येकका चाहिँ धेरै जसो लोन लिएका साथीहरूको चाहिँ 35 दिन कट्यो यति गर्यो भनेपछि 6 महिना कटिसकेपछि बैङ्कले लिलामेर घर ताला लगाइदिएको अवस्था छ, बैङ्कले प्रेसर दिएको अवस्था छ। घर बस्नभन्दा बाहिर बस्न, बाहिर मागेर खान ठिक छ भन्ने जस्तो नेपालीलाई भएको अवस्था छ। र यो क्राइसिसमा आफ्नो आफ्नो ठाउँबाट जब जे जे गर्न पर्थ्यो त्यो सबै ठाउँबाट नभइसकेपछि त्यसको मेरुदण्ड गर्नुपर्ने चाहिँ नियम बनाउने, बन्देज लगाउने, सहजीकरण गराउनु पर्ने राज्यको नीति हो। त्यो राज्यले सही तरिकाले गरि नसक्दाखेरि आज दुर्गा प्रसाई चाहिँ एउटा मलाई यो समस्या भयो, तपाईँहरूलाई नि यो समस्या रहेछ, ल अब यसरी जाऊँ भनेर एउटा अगाडि उभिएको एउटा खम्बा हो। त्यसमा चाहिँ न दुर्गा प्रसाईले त्यो राजा अहिले ल्याउँछु भनेको खम्बा हो, न चाहिँ टोटली चाहिँ जनतालाई लर माथि उकासेर चाहिँ जनतालाई चाहिँ धुलो पिठो पार्छु भनेको अवस्था हो, न जनतालाई जबरजस्ती आयो भनेको अवस्था हो, त्यो होइन। र मेरो बुझाइमा के छ भने आज म जस्तै नेपाली जनताहरू जब पीडामा परेका जनताहरू, म पनि वित्तीय क्षेत्रबाट 1000बाट व्यवसाय सुरु गरेका मान्छे, मैले 8-9 करोड लोन लिन चाहिँ मलाई पतारै लिएको त हो। त्यो त्यसको व्यवस्थापन गर्ने क्रममा पहिला भनेअनुसारको ब्याज दरमा परिवर्तन भयो,
भनेपछि तपाईँको पनि व्यवहार बिग्रेकै हो।
बिग्रेकै हो होइन, किनभने त्यो समस्या छ, त्यही भएर यो अभियानमा जोडिएको अवस्था हो। त्यस्तै साथीहरू चाहिँ का व्यवसायमा पनि धाराशायी छ राज्यको नीति
सबै व्यवहार बिग्रेकाहरूको सङ्गठन
होइन, बिग्रेका मात्रै भन्ने पनि छैन। जब बिग्रेकालाई सपार्न पर्छ भनेर चाहिँ 1 रुपियाँ लोन नखाएका मान्छे पनि यसमा लागेको अवस्था छ पहिलाको हकमा भने। जुन मङ्सिर 7 गतेको हकमा के छ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भन्नाले त्यो भित्र चाहिँ माया दया भएका
भन्नाले राजा, अप्रत्यक्ष रूपमा राजा।
होइन, राजा मात्रै होइन, राजा नै सर्वसारा होइन, होइन र राजा नै सर्वसारा होइन। तर भन्न खोजेको के भने त्यो भित्र पर्ने कुराहरूमा चाहिँ राज्यले दमन गरेको खण्डमा, नचाहिने तरिकाले कार्य गरेको अवस्थामा र देशलाई चाहिँ भरममा अहिले देशै तपाईँको चाहिँ गर्ने युवाहरू सबै विदेशीको अवस्था छ। कारण भनेको त त्यही त हो नि। तपाईँको चाहिँ मैले व्यवसाय गर्ने मान्छे, म अब नेपालमा बसेर काम छैन, व्यवसाय गर्न सक्दिनँ भने मेरो अन्तिम विकल्प भनेको विदेश जाने हो। तर विदेश जान हुन्न, केही गर्नुपर्छ भन्ने मान्छे नै हामी जस्ता मान्छेहरू एउटा अभियान समात्नै पर्ने हुने रहेछ। यो अभियान भनेकै एउटा समूह हो। आज तपाईँ म एउटा केही कुरा लिएर चाहिँ आज मलाई 5 रुपियाँ सहयोग गर्नुहोस्, 5 रुपियाँ म चाहिँ खान पाइनँ भनेर मागौँ त तपाईँ भिखारी आउनुहोस् भन्ने कुरो हुन्छ। त्यस्ता यस्ता समस्या आउँछन् हेर्नु, भन्छन् कि मान्छेले, ल मेरा काममा नआइदिए एक दिनको जेला दिएर पठाउँछु भन्छन्। तर समूहगत रूपमा हामीले यो गर्न पर्यो, यो गर्नलाई यो सपोर्ट गर्नुहोस् अथवा अगाडि बढ्नुहोस्, तपाईँ पनि हामीसित चाहिँ हिँड्नुहोस्, तपाईँको समस्या के हो, मैले पीडा भोगेको छु भने मैले अरूलाई सोध्न सक्छु नि, प्रश्न राख्न सकेँ नि, उसले प्रश्न फेरि मलाई सोध्यो भने मैले जवाफ दिन सकेँ नि।
तर अहिले के छ, झन् हाम्रो के अरे नेताजीहरूले अथवा चाहिँ केन्द्र लेभलका चाहिँ जुन जुन छन् नि हाम्रो, उहाँहरूले चाहिँ राज्यतर्फबाट प्रश्नको जवाफ दिन सक्नु भएको छैन क्या। आज मैले व्यवसाय गर्छु, मलाई चाहिँ के छ त नि व्यवसाय गरेर अगाडि बढ्नको लागि के छ त नि, राज्यले के गर्न सक्छ भन्दाखेरि छ, त्यो प्रश्नको जवाफ दिन सक्ने अवस्था छैन। त्यही भएर यी कुराहरूको समस्या समाधान गर्नको लागि र वित्तीय मुद्दा लगायतका त्यहाँभन्दा पछाडिका कुराहरू हामीले कर तिरिन्छ, आज चाहिँ राजस्वले कर तिर्नुहोस् भनेर मेसेज पठाएको हुन्छ, ब्याङ्कले आज यति पैसा तिर्नुहोस् भनेर मेसेज पठाएको हुन्छ, राति 12 बजे नै मेसेज आउँछ। नियमले चाहिँ 5 बजीभित्र आउनुपर्ने हो नि, अफिस टाइमभित्र 10 बजेपछि आउनुपर्ने हो नि त, होइन? ती आउँदाखेरि आज चाहिँ राजस्व तिर्नुहोस् भन्दाखेरि कहाँबाट तिर्ने? बेल बेल
अब ब्याङ्कलाई त कहाँ बन्द हुन्छ र, ब्याङ्क बिदा हुँदैन, ब्याङ्कको ऋण चलिरहेको छ, ऋणको मिटर कहिले रोकिँदैन होइन, नरोकिने नन स्टेबल मिटर हो नि त त्यो त होइन।
हजुर हजुर
दसैँ भन्दैन, तिहार भन्दैन, छठ भन्दैन, पानी भन्दैन, हावा हुरी भन्दैन, असिना भन्दैन, घुमेको घुमै गर्छ ब्याङ्कको मिटर।
हजुर हजुर। त्यो मिटर पनि त एउटा समावेदन हुनुपर्छ नि भन्ने पनि मेरो कुरो हो क्या। जस्तै आज तपाईँ खाना खाने बेला तपाईँले यति पैसा लिएर आउनुहोस् त, होइन भने तपाईँको घर आज भोलि अब लिलाम हुँदैछ, ब्याङ्कमा आउँदैछ भने तपाईँ खाना छोडेर हिँड्नुहुन्छ, अनि त्यो खाना पनि पाइएन नि त, पाएन होइन।
होइन, तपाईँले ऋण लिने बेलामा चाहिँ त्यस किसिमको शर्त छैन नि त। जस्तै दसैँ बिदा भन्न पाए लिने छ ऋणले, तिहार बिदा 3 दिन मनाउने छ ऋणले होइन, अथवा चाहिँ प्राकृतिक प्रकोपहरूमा पनि केही समय आराम गर्नेछ ऋणले भन्ने खालको कुनै शर्त थिएन नि त।
हजुर ठिक छ, ती शर्तहरू राख्न पर्थ्यो पर्दैन थियो। जस्तै नेपाल राष्ट्र बैङ्क भनेको बैङ्कहरूलाई चाहिँ एउटा सिस्टममा ल्याउने एउटा वित्तीयको मेन हो, होइन? जस्तै त्यहाँबाट चाहिँ मैले भन्छु आज तपाईँको चाहिँ नेपाल राष्ट्र बैङ्क गएर सल्लाह गरेर सोद्धाखेरि सर के हो यो भन्दाखेरि यो कतिपय कुराहरू हामीले भने भन्दा पनि विपरीत उहाँहरूले गरेर गर्नुभयो, तपाईँहरूले हेरेर पढेर चाहिँ सिग्नेचर गर्नु पर्थ्यो भन्ने कुराहरू त्यहाँबाट आउँछन् कतिपय कुराहरू। आजको डेटसम्म मैले भन्ने क्रममा के भने गलत हुन्छ, भगवान्को गलत हुन्छ, मानवको गलत हुन्छ, सिस्टमको गलत हुन्छ, त्यो स्वाभाविकै हो। तर सुधार्न गल्ती गरेकोले मैले गल्ती गरेँ भने स्वीकार्न जान्नु पऱ्यो, एक नम्बर। दुई नम्बर भनेको चाहिँ के हो भने जे गर्न सकिन्छ सहजीकरण त्यो गरिदिनु पऱ्यो। आज मैले लोन चाहिँ मैले तिर्न सकिनँ, 5 वर्षमा तिर्न सकिनँ, मलाई चाहिँ पहिला 5 वर्षमा तिर्छु भनेर चाहिँ 5%मा लिएको थिएँ भने अब 10% ब्याज दर भयो भनेपछि त मलाई 10 वर्ष अवधि चाहियो नि त, 5 वर्ष थप गरिदिनु पऱ्यो, होइन भने त मैले त सक्दै सक्दिनँ, त्यो त स्वाभाविकै हो। यस्ता कुराहरूको सहजीकरण आयो भने वित्तीय मुद्दा त टुङ्गियो। अनि के छ भने आज ब्याजको स्याज, स्याजको ब्याज, किनभने ब्याङ्कहरूले भन्दा पनि अन्य चाहिँ तपाईँको चाहिँ यो साना साना संस्था वित्तीय संस्थाहरूले त्यो गरेको अवस्था छ। त्यही भएर यी समस्याहरूबाट उब्जेको एउटा यो समस्या हो। यो समस्या बुझ्दै जाँदाखेरि भोलि हामीले हरेक कुरा गर्दाखेरि हरेक विकृति देखिँदै गए, कर तिरेको छ त्यसको सदुपयोग छैन, होइन? सरकारी अफिसमा काम गर्न गइयो टाइममा हुँदैन, यता व्यवसाय कम्प्युटर चलाउने मान्छे तपाईँको चाहिँ यता कम्प्युटर चाहिँ आधी घन्टा टाइम लिएर गएको हुन्छ, दिनभरि बस्नुपर्छ, त्यो मलाई घाटा भयो नि त। त्यो दिनको चाहिँ एक दिनको कति पर्छ ब्याज दर त्यो त मैले त्यहीँ कट्थ्यो नि त। त्यस्तै कुराहरू यी हरेक समस्या चाहिँ देखेको हुनाले यी समस्या समाधान गर्ने भनेको लास्टमा गएर परिवर्तन भनेको यो राजनीतिबाटै परिवर्तन गर्दो रहेछ, गर्ने भनेको राज्यले रहेछ। र त्यही भएर अभियान भनेको यो टोटल्ली हाम्रो चाहिँ राजनीति होइन, अभियान आफैमा चाहिँ गौरव हो। किनभने समस्या परेको साथीहरूको साथ लिएर हिँड्ने नै एउटा समूहको चाहिँ एउटा चाहिँ मेन एजेन्डाको थलो हो अभियान भनेको। त्यो यी सबै समस्याको समाधान गर्नुपर्छ भनेर तोकिएको एउटा चाहिँ दिन भनेकै जनताको साथ मङ्सिर 7 नै हो। यसमा भनेअनुसारका मागहरू पुरा नभएको खण्डमा जे जे तय गरिएको छ, जे जे गर्नु पर्थ्यो राज्यले गर्नुपर्ने कामहरू नगरेको खण्डमा यदि चाहिँ यसलाई चाहिँ आज यो गिथल्छु, भोलि यो गिथल्छु, फलाना व्यक्तिलाई समस्या पार्छु, आज दुर्गा प्रसाई होला भोलि, यस्ता सही हामी भनेको चाहिँ यथार्थ भन्नुपर्दा यो राजनीतिक दलले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हिँडेको हामी मान्छे होइन। आजको डेटसम्म अभियान भनेको यस्तो अभियान होस् कि भोलि केन्द्रमा तलमाथि पऱ्यो भने हाम्रो जिल्लाबाटै सुरु हुन्छ, जहाँ छौँ हामी त्यहीँबाट सुरु हुन्छ क्या। त्यो समाधान गर्नको लागि आज चाहिँ हामीलाई दमन गरियो भने हामी पृथ्वीचोक जाँदाखेरि पृथ्वीचोकबाट उता जान दिएन भने पृथ्वीचोकबाट त्यहीँसम्मबाट कहाँ कहाँ जाँदाखेरि हाम्रो यो चाहिँ समस्या समाधान हुन्छ, हामी त्यहीँबाट सुरु गर्छौँ। हामी त्यो तरिकाले लाग्नुपर्छ भनेर लागेको अवस्था हो। आज हामीलाई चाहिँ सही कार्यमा हिँड्ने क्रममा कसैले कसैले बाटाघाटा अन्य तरिकाले फोनको माध्यमबाट अन्य तरिकाबाट दबाब दिने अथवा चाहिँ ब्याक गर्न लगाउने त्यस्ता चाहिँ कार्य हुन्छ भने जुनसुकै पार्टी दल सङ्घ जोसुकै होस्, तिनीहरूको पक्षमा हामी प्रतिकार गर्नुपर्ने हुन्छ। तर प्रतिकार भन्नको मतलब के हो भने हामी राजनीतिक दल भएर प्रतिकार गर्न खोजेको होइन, हामी आफैमा चाहिँ जनता हो, आफैमा जनता हो।
भनेको महेश बस्नेत
हामी नै बच्नु पर्यो, देश नै बचाउनु पर्यो। हामी नेपाली, हाम्रो देश नेपाल भन्ने चाहिँ कायम गर्नको लागि त्यहाँभित्र भएका समस्याहरू जे जे छन् ती सम्पूर्णलाई समाधान गर्न नै, सम्पूर्णको समाधान गर्ने दिन भनेकै तपाईँको मङ्सिर 7 नै हो।